जीवनको सबसे दुःख भनेकै निराश हो। जब हामीलाई दुःख आइपर्छ, विभिन्न समस्याहरू आइपर्छ, त्यसपछि हामी निराश हुन पुग्छौँ, अति निराश हुन पुग्छौँ। हामी निराश यस्तो बेलामा हुन्छौँ कि जब हामी अति बिमारी हुन्छौँ, अब हामीले केही गर्न सक्दैनौँ कि भनेको जस्तो बेलामा चाहिँ हामी झनै निराश हुन पुग्छौँ। जब आफै वा आफ्नो परिवार बिमारी हुँदा अथवा रोग बिमारीले एकदमै ग्रस्त बनाउँदा झनै हामी निराश हुन्छौँ। आफ्नो छोराछोरीलाई, आफ्नो परिवारलाई हामी निको पार्न, बचाउन हामी धेरै प्रयास गर्छौँ। हामीसँग भएको धन सम्पत्ति हरेक कुराको हामी प्रभाव गर्दैनौँ। यदि मेरो मान्छे, आफ्नो मान्छे, आफन्त जन निको हुन्छ भने म जे पनि गर्न तयार छु भनेको जस्तो तपाईँ हामीलाई त्यस्तो मनोभावहरू बढेर आउँछ। बिमारी धेरै प्रकारको हुन्छ, जस्तै बिमारी एउटै मात्रै हुँदैन, हरेक मान्छेलाई हरेक प्रकारको बिमारी हुन्छ। हामी एक उमेरको कारणले भयो, अघि भनेको जस्तै अर्को गएर हाम्रो यो खानपानको कारणले गर्दाखेरि पनि हामी अचानक बिमारी हुन्छौँ। यस्तो अवस्थामा हामी के गर्ने भन्ने कुरा छ। हामी यौन भर्खर बाल्यकालबाट हामी जब जवान हुँदै जान्छौँ, त्यसपछि जवान हुँदै जाँदा अनि हट्टाकट्टा हुँदा हुँदै कहिलेकाहीँ यस्तो जीवनमा यस्तो बिमार हामीले बिमारसँग, रोग बिमारीहरूसँग जुझ्नुपर्ने हुन्छ कि बिमारीको शीर्षक हेर्ने हो भने अनगिन्ती हुन्छ। कति बिमारी हामीले देखिने बिमारी हुन्छ। हस्पिटल जान्छौँ, सिटी स्क्यान गर्छौँ, एक्सरे गर्छौँ, देखिने बिमारी हुन्छ। तपाईँलाई डाक्टरले भनेको हुन्छ यस्तो खालको बिमारी छ। तर नदेखिने भित्रको एक्सरे गर्दा विभिन्न प्रकारको बिमारीहरूलाई कतिपय यो विज्ञानको प्रविधिहरूबाट पनि पत्ता नलाग्ने सानो बिमारले तर ठूलो समस्या भोग्नुपर्ने अवस्था पनि आउँछ। त्यस्तो धेरै आएको पनि छ। अनि कतिको बिमारी चाहिँ विज्ञान प्रविधिबाट उपचार गर्दा, प्रविधिको हामीले सहायता लिँदा हामी निको पनि हुन्छ। अनि कति बिमारी चाहिँ फेरि यस्तो बिमारी हुन्छ, यो विज्ञान प्रविधिको सहायता लिँदा लिँदै लिँदा लिँदै पनि हामीले निको हुन हर प्रयास गर्दाखेरि पनि सम्भव हुँदैन। यस्तो अवस्थामा दुवै यो कुराहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हामी कहिलेकाहीँ यो दबाई र दुवा भन्ने गरिन्छ। हो, हामीले दबाई पनि प्रयोग गर्नुपर्ने हुन्छ, अर्को हामीले प्रार्थना पनि गर्नुपर्ने हुन्छ, अथवा हामीले दुवा माग्नु पनि पर्ने हुन्छ। दुवै कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। यो दुईटै कुराहरूलाई हामीले यो दुईटै कुराको माध्यमबाट पनि हामीले सहायता लिनुपर्ने हुन्छ। एउटा हो हामीले यस्तो सहायता कसरी लिने त भन्दा, एउटा हो आस्था र आध्यात्मिक सहायता। एउटा हामीले आस्था राख्नु पर्यो, आस्था नै हाम्रो विश्वास हो। अर्को गएर आध्यात्मिक प्रति हामी एकदमै एकदमै हामीले ध्यान दिनु पर्यो। आध्यात्मिकलाई बलियो बनाउनु पर्यो। हामीले आध्यात्मिकलाई बलियो बनाउन सकेको कारण तपाई हाम्रो शरीरमा भएको विभिन्न थुप्रै प्रकारको बिमारी, रोग बिमारीहरूसँग लड्ने हामीसँग क्षमता र बल पनि हामीसँग हुन्छ। त्यसैले गर्दा हामीले यो तपाई हामीको यो शारीरिक बिमारीबाट निको हुन हामीले श्रीराम भक्त देवदूत हनुमानजीको हामीले हनुमान चालिसा बिहान बेलुका बिहान बेलुका हामीले नित्य पाठ गर्नु पर्ने हुन्छ। यसो गर्यौं भने के हुन्छ त भन्दाखेरि हामीले सधैँ दिनौं हनुमान चालिसा पाठ गर्दा, बिहान बेलुकै पाठ गर्दाखेरि चाहिँ हामीले एकदमै रोग बिमारीसँग लड्न मद्दत पाउँछौँ। यसरी हनुमान चालिसा पाठ गर्दा सबै प्रकारको, एउटा मात्र हरेक प्रकारको क्रूर एवं विपरीत ग्रह अनि हटेर जानेछ। विभिन्न ग्रहहरू, विपरीत ग्रहहरूले कहिलेकाहीँ हामीलाई दुःख दिइराखेको हुन्छ, त्यस्तो ग्रहहरू हटेर जानेछ। दुष्ट स्वभाव, अदृश्य भूत प्रेत, साकिनी डाकिनी, यावत नदेखिने कुराहरू, विभिन्न तन्त्र विद्याहरू देखि लिएर विभिन्न भूत प्रेतहरूले पनि हामीलाई सताउन खोजिरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीले हनुमान त्यो हुनु अगाडि नै हामीले हनुमान चालिसा नित्य पाठ गरिरहेका छौँ, पाठ गर्दैछौँ भने त्यस्तो सबै कुराहरू हटेर जानेछ। अनि हामीलाई अर्को गएर हेर्ने हो भने हरेक कामको हामीले व्यापार, व्यवसाय, कल कारखाना सम्पूर्ण कुराहरूको हनुमानजीले त्यो कार्य आफ्नो कर्मबाट सफल तुल्याउनु हुनेछ, सफल पार्ने हुनेछ। के कारणले त भन्दाखेरि हामीले नित्य हनुमान चालिसा पाठ गर्नाले। यति मात्रै होइन, अझै पनि बाँकी छ। हरेक कामको हनुमानजीले सफलता पार्नुहुनेछ। हनुमानजीले तपाईँ मलाई रक्षा गर्नुहुनेछ। के कारणले भन्दा अघि भनेको जस्तै विश्वास अथवा एक प्रकारको आस्थाको कारणले गर्दाखेरि हामीलाई यस्तो समस्याहरूबाट हामीले सङ्घर्ष गर्न सक्छौँ र हामीलाई हनुमानजीले रक्षा गर्नुहुनेछ। हामीले हनुमान चालिसा 25 अनुच्छेदमा हेर्ने हो भने हनुमान चालिसामा लेखिएको छ यो कुरा, मैले कुनै बाहिरबाट राखेको कुरा होइन। हनुमान चालिसाको 25 अनुच्छेदमा तपाईँले हेर्नुभयो भने नासै रोग हरे सब पीडा जपत निरन्तर हनुमन्त वीरा। नासै रोग हरे सब पीडा अनि जपत निरन्तर हनुमन्त वीरा। जसले श्री हनुमानको पवित्र नामको उच्चारण गर्छ, दिनौं पूजापाठ गर्छ र त्यहाँ भनेको छ जपत निरन्तर हनुमन्त वीरा, जसले जप गर्छ सजिलै नाश अन्त्य गर्दै रोगहरू नाश गर्नुहुनेछ, सबै पीडा हटाउनुहुनेछ। तर तिमीले निरन्तर हनुमानको जप गर, हनुमान चालिसा पाठ गर निरन्तर भनेको हरेक दिन, बिहान बेलुका हरेक दिन। जसले श्री हनुमानको पवित्र नामको उच्चारण गर्छ, पूजापाठ गर्छ, जप गर्छ भने सबै रोग पीडा कष्ट हटेर जानेछ। अनि कसले त्यसो गर्दाखेरि हटेर जान्छ भन्दा जसले दिनौं हनुमान चालिसा पढ्छ, जसले दिनौं हनुमान चालिसाको पाठ गर्छ, जसले दिनौं हनुमानजीको जप गर्छ, हनुमानजीको जप गर्यो, हनुमानजीको चालिसाको पाठ गर्यो भने हरेक दिन, हरेक दिनको सम्पूर्ण समस्या, हरेक दिनहरूको कार्यहरू, कामहरू सफलता हुनेछ। जप के भनेर गर्ने? जप गर्न सजिलो छ। यदि तपाईले ओम नमः हनुमते, ओम नमः हनुमते भन्न सक्नुहुन्छ, सजिलो। अर्को गएर तपाई बिमारी, विभिन्न प्रकारको बिमारी हुनुभएकोले गर्दाखेरि तपाईले एउटा यो कुरा गर्न सक्नुहुन्छ, ओम नमो हनुमते रुद्रवतारै सर्वशत्रु संहारै सर्वरोग हराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम नमो हनुमते रुद्रवतारै सर्वशत्रु संहारै सर्वरोग हराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम नमो हनुमते रुद्रवतारै सर्वशत्रु संहारै सर्वरोग हराय सर्ववशीकरणाय रामदूताय स्वाहा। यसरी तपाईले नित्य जप गर्न सक्नुहुन्छ। तपाई बिहान पूजापाठपछि जप गर्न सक्नुहुनेछ अनि बेलुका सुत्नुभन्दा अगाडि तपाईले पूर्ण रूपमा जप गर्न सक्नुहुनेछ, प्रार्थना गर्न सक्नुहुनेछ। सजिलो छ, तपाईले कण्ठस्थ राख्नुहोस्, सजिलो यो। तपाईले सकिन्छ भने एउटा माला लिएर 108 पटक जप गर्नुहोस्। यदि सकिँदैन, एकदमै हतार छ, समयको एकदमै परिस्थितिले गर्दा हतार छ भने 11वटा मालाको 11वटा गर्नुहोस्। ओम नमः हनुमते रुद्रवतारै सर्वशत्रु संहारै सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम नमः हनुमते रुद्रवतारै सर्वशत्रु संहारै सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। यसरी 11 पटक जप गर्नुहोस्। यसले के गर्छ त भन्दा तपाईँको इनर्जी, शक्ति, बल, बुद्धि अनि रोग बिमारीहरूसँग लड्न सक्ने अनि विभिन्न दृश्य अदृश्य शक्तिहरूसँग चाहिँ सामना गर्न सक्ने तपाईँसँग बलहरू बलियो भएर आउनेछ। अर्को गएर हनुमान चालिसा 26 अनुच्छेदमा यस्तो भनेको छ, संकटते हनुमान छुडावे मन क्रम वचन ध्यान जोलावे। संकटते हनुमान छुडावे मन क्रम वचन ध्यान जोलावे। जसले श्री हनुमानजीको मन वचन इमान्दारी भएर विश्वास गर्छ र जीवनको जस्तो सुकै यदि विश्वास गर्छ भने जीवनको जस्तो सुकै सङ्कष्ट किन नहोस्, हरेक सङ्कष्ट किन नहोस्, हरेक सङ्कटको पनि हनुमानजी को हुनुहुन्छ त भन्दा सङ्कट मोचन हनुमानजी हुनुहुन्छ। उहाँले हनुमानजीले ती सबै सङ्कटहरूलाई हटाउनु हुनेछ र तपाईँलाई बल, शक्ति, बुद्धि के कुराको आवश्यकता छ त्यो हनुमानजीले दिनुहुनेछ। यो सजिलो छ, तपाईँलाई एकदमै धेरै समय खर्च गर्नुपर्छ भनिन्छ छैन। तपाईँ अफिस जानु अगाडि तपाईँ घरको कामहरू सकेर अथवा कुनै तपाईँले केही गर्नु छ अथवा कुनै कार्यहरूमा जानु छ भने सजिलैसँग तपाईँले एउटा जप गर्न सक्नुहुनेछ तपाईँको बिमारसँग लड्नको लागि, जित्नको लागि। अनि त्यसपछि जो बिमारी हुनुहुन्छ उहाँ बिमारीहरूले चाहिँ स्वयं सकेसम्म आफैले यदि होस हवासमा हुनुहुन्छ, यदि उहाँ बोल्न, हेर्न, देख्न सक्नुहुन्छ भने हनुमान चालिसा स्वयं आफैले पढ्नु एकदमै प्रभावकारी हुन्छ। यदि म बिमारी छु भने मेरो छेउमा आएर कसैले हनुमान चालिसा पढिदिएर म निको हुने होइन। त्यसमा छ शक्ति, हनुमान चालिसाको शक्ति छ। हनुमान चालिसामा त्यही भनेको छ, जसले दिनौँ हनुमान चालिसा पाठ गर्छ, जसले पढ्छ भनेको छ। त्यसैले आफैले स्वयं सकेसम्म बिमारी आफैले पढ्नु बुद्धिमानी हुन्छ। अर्को एकदमै शक्तिशाली जप हो यो सामान्य जप होइन, जपको मन्त्र होइन, अति शक्तिशाली छ। यसमा ओम नमो हनुमते रुद्रवतारे सर्व शत्रु संहारे, सर्व शत्रुहरूलाई, मेरो शत्रुहरूलाई नाश गर्नुहोस्, मेरो शत्रुहरूलाई मलाई के दृश्य अदृश्य शक्ति, अदृश्य शक्तिहरूको यदि मेरो शत्रुहरूको शक्तिलाई कमजोर गर्नुहोस्, अदृश्य शक्तिहरूलाई तपाईँले बन्धनमा राख्नुहोस्, अदृश्य शक्तिहरूको शक्तिलाई कमजोर गरेर मलाई बल दिनुहोस्। त्यसपछि दृश्य शक्ति पनि हुन्छ मानवहरूको। मानवमा जब हामी अहिले यो अवस्था युगमा छौँ, यो युगमा चाहिँ हामी कति कुराहरूबाट होसियारी हुनुपर्ने हुन्छ। अनेक मानिसमा मानवै शत्रु पनि छन्, तर पनि हामीले त्यो हरेक प्रकारको शत्रुको यदि हामीले कसैले नराम्रो कुविचारले हेर्छ, कुनै पनि दृष्टि अलिकता लोभ लालचले हेर्छ भने त्यस्तो व्यक्तिलाई पनि हनुमानजीले कन्ट्रोलमा राख्नुहुन्छ। त्यसकारणले महत्त्वपूर्ण विषय छ हनुमान चालिसा दिनहुँ पाठ गर्नु, हनुमान चालिसा नित्य पाठ गर्नु अनि नित्य हनुमानजीको जप गर्नु महत्त्वपूर्ण छ। अनि हामीले यसो गरिराख्यौँ भने हाम्रो जीवनमा धेरै सङ्कष्टहरूसँग जुझ्न सक्ने बल प्राप्त हुनेछ।